नेकपा एमाले र नेपाली कांग्रेसबीच सहमति भएसँगै सरकार गठन मात्र भएको छैन, संसदबाट 2/3 मत पाएर शक्तिशाली समेत भएको छ। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर नयाँ सरकार बनेसँगै सबैभन्दा बढी बेचैनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भएको छ। शक्ति र सरकारलाई नै पहिलो प्राथमिकतामा राख्ने मात्र होइन, यसको लागि हिलो पानीलाई समेत सफा पानीको संज्ञा दिन सक्ने उनको नियत हो। आफू सरकारमा हुँदा कालोलाई समेत सेतो देख्ने उनी अहिले सरकार बाहिर हुँदा सेतोलाई समेत कालो देख्न थालेका छन्। यसको पछिल्लो उदाहरण हो माओवादी केन्द्रले संसदमा बोलेको डेडिकेटेड तथा ट्रङ्क लाइनको विषय। यसबाट माओवादी केन्द्रको छवि प्रष्ट हुने नै छ। माओवादी केन्द्रको छवि तत्कालीन सेनापति रुक्माङ्गद कटुवाल र पशुपतिनाथको मूल पुजारीको विषयमा गरेको निर्णय जगजाहेर नै छ। त्यसमाथि सरकार र शक्तिका लागि कतिसम्म गिर्न सक्छ भन्ने उदाहरण पछिल्लो समीकरणबाट नै प्रष्ट हुन्छ। नेकपा एमालेको साथ लिएर सरकार बनेकोमा त्यसलाई धोका दिएर कांग्रेसको अँगालो हाल्न पुगेको छ। पछि कांग्रेसलाई पछाडिबाट धाप मार्ने शैलीमा छुरा रोपेपछि फेरि एमालेको बुई चढ्न आइपुगेको थियो। यसबाट दिव्य ज्ञान पाएर माओवादी र यसको नेतृत्व गरेका दाहालको धुलमुले चरित्रबाट आजित भएर अन्तत दुई दल एक आपसमा मिल्न बाध्य भएका छन्। तथापि दाहाल अझै पनि यो गठबन्धन भत्काएर सरकारको भर्याङ चढ्न लागि परेका छन्। उनलाई यो गठबन्धन लामो समय नजाने र फेरि सरकारमा आफ्नो कब्जा जमाउने उनको भित्री चित्त रहेको छ। त्यसैले पनि उनी कांग्रेसप्रति नम्र हुँदै गएका छन् भने एमालेप्रति आगो ओकल्न लागि परेका छन्। यति मात्र होइन, कांग्रेसले पनि माओवादी केन्द्रप्रति आफ्नो सदाशयता देखाउँदै आएको छ। 2064 सालपछि हरेक निर्वाचनमा खिइँदै गएको माओवादी अब अरू दलको साथ नलिए अङ्कगणितको हिसाबमा नेकपा माओवादी केन्द्रभन्दा सानो हुने बुझेकाले पनि उसले अरूको साथ खोजिरहेको छ। यसको लागि सरकारमा हुँदा वास्ता नगरेको समाजवादी मोर्चालाई बिउत्याएको छ। यति मात्र होइन, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी समाजवादी केन्द्रको साथ आफूसँगै राखेको छ। यस्तै केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा विश्वासको मत नदिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आफूलाई साथ दिने उनको झिनो आशा रहेको छ। तथापि अङ्कगणितको हिसाबमा यो समीकरण कमजोर भए पनि कांग्रेसको साथ पाए मजबुत हुने अन्तर्ज्ञानका कारण अहिले दाहाल नेतृत्वको माओवादी केन्द्रले एमालेसँग न्यु खोज्न थालेको छ। सोमबार बसेको संसदमा माओवादी केन्द्रले समाधान गर्न नसकेको डेडिकेटेड तथा ट्रङ्क लाइनलाई उचालेको छ। आफैले नियुक्त गरेको कार्यकारी अध्यक्ष र माओवादी केन्द्रले सरकारमा हुँदा नेतृत्व गरेको ऊर्जा मन्त्रालयको मातहतमा रहे पनि अहिले सरकारबाट बाहिर निस्कन साथ यो विषय बाहिर ल्याउन खोजेको छ। यसको आशय माओवादीको नियत सरकारप्रति आफ्नो द्वेषपूर्ण विचार राख्नु हो। यद्यपि केपी ओली सरकारले बक्यौता रकम नउठाई विद्युत लाइन जोड्न निर्देशन दिनु चाहिँ सरकारको राज्य दोहन हो। नीतिगत भ्रष्टाचार र राज्य दोहन गर्न कांग्रेस एमाले पनि कम छैनन् भन्ने यो एक उदाहरण मात्र हो। यद्यपि ओलीले पछिल्लो समय संसदमा उठेको विषयमा रुष्ट बनेका छन् भने बिना प्रमाण आरोप नलगाउन पनि भनेका छन्। उनले माओवादी केन्द्रले संसदमा उठाएको विषयमा पनि रोष प्रकट गरेका छन्। यद्यपि यो 2 वर्षको राजनैतिक दलको गतिविधिलाई हेर्ने हो भने सबै दल पानीमाथि ओभानो मात्र बन्न खोजिरहेका छन् भन्ने बुझ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।